खाना पकाउन प्रयोग हुने प्रमुख इन्धन भनेकै ग्यास हो। अहिले सबैको चुलो चौकोमा यसको प्रयोग हुने गरेको छ। ग्यास सिलिन्डरबाट चुलोसम्म लैजानका लागि प्रयोग हुने प्लास्टिकको पाइपको सट्टा रबरको पाइप प्रयोग गर्नु राम्रो मानिन्छ। ग्यास पाइपलाई मुसा लगायतले नकाटोस् भनी सुरक्षित राख्न फलामको रिङले अनिवार्य बेर्नुपर्ने बताउनुहुन्छ ग्यास विक्रेता महासंघका महासचिव चन्द्र थापा।
रबरको पाइप प्रयोग गर्नुपर्छ। अहिले बजारमा जो प्लास्टिकको पाइपहरू जो ग्यासमा प्रयोग गर्नै नहुने चाहिँ पाइपहरू प्रयोग भएको छ र त्यस्ता पाइपहरू मुसाले खान्छ, जल्छ अनि त्यसपछि गएर चाहिँ त्यो भाँचिन्छ। त्यो भएको कारणले गर्दा त्यस्ता पाइपहरू प्रयोग गर्न हुँदैन र त्यो प्लास्टिकको पाइपको कारणले गर्दा चाहिँ धेरै पटक चाहिँ दुर्घटना विगतका दिनहरूमा पनि भइसकेको छ र त्यो प्लास्टिकको पाइप प्रयोग नगरी भित्र तारले पुरै जेलिएको रबरको पाइप प्रयोग गर्नुपर्छ।
पाइप जस्तै ग्यासमा प्रयोग हुने रेगुलेटरको गुणस्तरमा पनि ध्यान दिनु जरुरी छ। बजारमा गुणस्तरहीन रेगुलेटर पनि छ्यापछ्याप्ती हुने भएकाले नेपाल गुणस्तर चिन्ह अङ्कित रेगुलेटर मात्र प्रयोग गर्न विज्ञको सुझाव छ। ग्यास बाल्ने लाइटर, रेगुलेटर लगायतका उपकरणहरू उत्पादन भएको 2 वर्षपछि प्रयोग गर्न नहुने र उपभोक्ताले समेत त्यस्ता उपकरणहरू किन्दा म्यानुफ्याक्चर डेट हेरी सचेत भएर किन्नुपर्ने बताउनुहुन्छ ग्यास विक्रेता महासंघका अध्यक्ष ज्ञानेश्वर अर्याल।
त्यो उपकरणहरू उत्पादन भएको 2 वर्ष पछि चाहिँ बजारमा प्रयोग गर्नु हुँदैन उपभोक्ताले। तर हामी कहाँ चाहिँ धेरै पछिसम्म पनि त्यसलाई बिक्री गर्ने चलन छ अनि उपभोक्ताले सचेतपूर्वक किन्नु पर्नेमा जस्तो पायो त्यस्तो सामान किन्ने, सस्तो पायो भने किनिहाल्ने त्यो खालको प्रवृत्ति पनि छ, त्यसलाई निरुत्साहित गर्नुपर्छ।
ग्यास खरिद गर्दा विक्रेता प्रमाणीकरण गरिएको कम्पनीको आधिकारिक डिलर र सरकारी मापदण्ड पूरा भएका ठाउँबाट मात्र ग्यास खरिद गर्नुपर्छ। त्यस्तै सरकारले देशैभरि ग्यासबाट सुरक्षित रहौं भन्ने अभियान चलाउन जरुरी रहेको ग्यास विक्रेता महासंघका महासचिव थापाको तर्क रहेको छ। ग्यास, पेट्रोल लगायतका अत्यन्तै प्रज्वलनशील पदार्थ भएका उद्योग स्थापनाका लागि कडा नीति नियम लागू गर्नुपर्ने बताउनुहुन्छ पुनः महासचिव थापा।
अत्यन्त प्रज्वलनशील पदार्थ भएको कारणले गर्दाखेरि कमसेकम तपाईँको चाहिँ यससँग सम्बन्धित नीति नियमहरू पूर्ण रूपमा चाहिँ लागू गरेर चाहिँ यसको उद्योग स्थापना, डिलर नियुक्ति र का कामहरू चाहिँ गरिनुपर्छ।
सम्बन्धित सरोकारवालाहरूले उपभोक्तालाई सचेतना सम्बन्धी जानकारी गराउनु अति आवश्यक देखिन्छ। तपाई हामीले पनि ग्यास प्रयोग गर्दा विशेष सावधानी अपनाउनुपर्छ। कुनै वस्तु पकाएपछि र साँझ सुत्नु अघि ग्यासको रेगुलेटर बन्द भएको छ वा छैन एक पटक चेक गर्नुपर्छ। त्यसैले अब उपभोक्ता आफै पनि ग्यास सिलिन्डरको जोखिम बुझ्न र त्यस्ता घातक विस्फोटकबाट बच्न आफै सजग हुनु आवश्यक देखिन्छ।